जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन सरकारले ल्याएको बजेटको सफलता सिंहदरबारको भाषणमा होइन, आम जनताको भान्सामा मापन गरिनेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत बजेटले आर्थिक सुधार, लगानी सुधार र समृद्धिको महत्त्वाकांक्षी रोडम्याप प्रस्तुत गरेको छ। तर आम नागरिकका लागि बजेटको अर्थ एउटै हो, दैनिक जीवन सहज भयो कि भएन, महँगीले थिचिएको परिवारको खर्च घट्छ कि घट्दैन, रोजगारी खोजिरहेको युवाले अवसर पाउँछ कि पाउँदैन, गरिब र निम्न मध्यम वर्गले राहत महसुस गर्छ कि गर्दैन। ठुला आयोजना, आकर्षक घोषणा र आर्थिक वृद्धिका लक्ष्य आफ्नो ठाउँमा छन्, तर ती सबै अन्तिम परीक्षा जनताको दैनिकीमा हुनेछ। किनकि समृद्धि भाषणमा होइन, नागरिकको जीवन स्तरमा देखिनुपर्छ। प्रस्तुत बजेटले आम जनताको जीवन स्तरमा पार्ने प्रभावबारे जनता धेरै कुरा जान्न चाहन्छन्। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्की। आउनुहोस् सुरु गरौँ दिपेन्द्र बहादुर छेत्री, गोपीलाल न्यौपाने र गणेश कार्कीसँग जनता जान्न चाहन्छन्। दिपेन्द्र बहादुर छेत्री, प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने र गणेश कार्कीजी, यहाँहरू तिनैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत बजेटले मुलुक अब स्वर्णिम युगतर्फ प्रवेश गरेको हो।
प्रवेश मात्रै भन्नुभयो भने अहिले आशा गरौँ, बल्ल पेश गरेको 2 दिन भएको छ, निराशाको कुरा गर्नु भएन। तर यो बजेटले दुई तिनवटा कुरा सेट गरेको छ भनेर भन्नुभएको छ। शासकीय व्यवस्था परिवर्तन एउटा है, विगतको संस्कारमा परिवर्तन ल्याउने है र आशा पनि जगाउने। यी
उहाँले 21 खर्ब 24 अर्ब 34 करोडको बजेट प्रस्तुत गर्नुभएको छ।
24 अर्ब
यो बजेटले जनताको भान्सामा परिवर्तनको महसुस हुन्छ कि हुँदैन?
अब पैसाले मात्रै भन्ने हो भने त गएको साल पनि झन्डै झन्डै 20 खर्ब जस्तोको थियो। 6 महिनामा यति त प्रयोग गर्न खर्च गर्न सकिँदो रहेछ भनेर कायलनामा लिएर करिब करिब 18-24% जस्तो घटाएर ल्याउनु भएको थियो नि त। त्यस कारणले अहिले पनि त्यति आशावादी नहौँ र 25% संशोधित बजेटभन्दा 25% थप ल्याइया छ भन्ने भएपछि विकास निर्माणको कामको निमित्त हामी एकदम दत्तचित्त छौँ, सपना देखेका छौँ भनेर आउनुभयो हुनाले ल गर्न सक्नुहुन्छ भनेदेखि भनेर सबैले सहयोग गर्ने अवस्था हो भन्न चाहन्छु मैले। तर पुँजीगत खर्च जम्मा 20% टोटलको जे एलोकेट गर्नुभएको छ त्यत्तिकै हाराहारीमा वित्त व्यवस्थापन ऋणको सामा र ब्याज तिर्नलाई गर्नुभएको छ। भनेपछि हिजोको ट्रेन्ड र आजको ट्रेन्डमा त्यति साह्रो फरक देखिँदैन होइन। तर जति एलोकेट गरिएको छ पुँजीगत खर्च त्यो सबै खर्च गर्ने वातावरण चाहिँ ल्याइदिनु भयो भने जुन कुराको सङ्केत एउटा देखिएको छ, मैले धेरै ठाउँ भन्ने गरेको छु, निर्माण त्यो कार्यान्वयन गर्ने कर्मचारी हो, उहाँको तलब बढाइदिनु भएको छ, आशा गरौँ ठिक हुन्छ।
डाक्टर न्यौपाने, जनताको जीवनस्तर उकास्ने गरेको बजेट छ कि छैन? अहिलेको बजेट केही व्यक्तिहरूले महत्त्वाकांक्षी भनेका छन्, केही व्यक्तिहरूले स्वाभाविक हो भनेका छन्, अनि केही व्यक्तिहरूले कार्यान्वयन योग्य बजेट छ। यदि बजेट कार्यान्वयन भयो भने ड्रास्टिक चेन्ज, आमूल परिवर्तन सम्भव छ भनिएको छ। तपाईँलाई के लाग्छ?
सम्भव थियो र सम्भव छ, किनकि जुन पोलिटिकल स्ट्रेन्थका साथ यो अहिलेको सरकार बनेको छ, इतिहासमा बिरलै यस्ता अवसरहरू आउँछन् होइन। तर अहिले समस्या के हो भने जस्तै बिजुलीको भाउ बढ्यो, होइन, 13% भ्याट लगाइदिएको छ प्रति युनिट, 50 भन्दा माथि युनिटमा, त्यसले स्वाभाविक रूपमा बिजुलीको चार्ज बढ्यो, होइन। मान्छेको इन्कम चाहिँ नहुने तर खर्च बढ्ने, जस्तै खास गरिकन मिडल क्लासलाई उहाँहरूले फोकस गर्नुभएको छ। मिडल क्लासले बिजुलीको कन्जम्सन अलिक बढी गर्छ, मिडल क्लासले नै तपाईँको बोर्डिङ स्कुलहरूमा मिडल क्लास नै जान्छ लिएर, होइन, बच्चा लिएर बोर्डिङ क्लासमा, बोर्डिङ स्कुलमा जाने मिडल क्लास नै हुन्छ। र तपाईँलाई अर्को भनौँ, यो हेल्थ सेक्टरमा पनि प्राइभेट सेक्टरमा जाने चाहिँ खास गरिकन मिडल क्लास नै हुन्छ, किनभने उसलाई फुर्सद हुँदैन। मिडल क्लास भनेको चाहिँ के हो भने तपाईँको वर्क फर मनी, पैसाको लागि काम गर्ने वर्ग हो त्यो। जब पैसाले पिपुलको लागि काम गर्न थाल्छ त्यो चाहिँ अप्पर क्लास हुन्छ, होइन। When money works for people, पैसाको लागि काम गर्छ त्यो चाहिँ अप्पर क्लास हुन्छ। मनी नै नभएको मान्छे पुवर क्लास हुन्छ र मनीको लागि, पैसाको लागि काम गर्ने चाहिँ मिडल क्लास हुन्छ, होइन।
गोपीलालजी, ठ्याक्कै तथ्यमा टेकेर कुरा गर्दाखेरि जसरी अहिले पुँजीगत खर्च, वित्तीय व्यवस्थापन र चालु खर्चमा बजेट विनियोजन गरिएको छ नि, यो विनियोजित बजेटले मुलुकमा केही आशाको दियो बाल्न सक्छ?
मैले त्यस्तो देखेको छैन अहिले, किनभने डेफिसिट बजेट यति धेरै भइसकेको छ। हामीले चालु यो वर्ष पनि हामीले 10 खर्ब जति हामीले रेभिन्यू जेनेरेट गर्न सकेका छौँ, होइन। 10-11 खर्ब धेरै उठेको भएदेखि 10 खर्बको रेन्जमा हुनुपर्छ मेरो विचारमा। 10 खर्ब हामीले रेभिन्यू जेनेरेट गरेका छौँ यो वर्ष। त्यस्तो इकोनोमिक एक्टिभिटी त्यति धेरै भइसकेका छैन ताकि 4 खर्ब बढोस्। 14 खर्बको उहाँले रेभिन्यू जेनेरेट गर्छु भनेको छ, होइन। एउटा त्यो नै हाई एक्सपेक्टेसन हो, अर्थात् त्यो जानी जानी त्यसलाई लिएर जान खोजेको हो, किनभने उहाँको करेन्ट एक्सपेन्डिचर त 13 खर्बको नियरली छ। करेन्ट एक्सपेन्डिचरलाई तपाईँको चालु खर्चलाई म्यानेज गर्नको लागि उहाँले 14 खर्ब भनेर भन्नुभएको छ।
चालु खर्च।
र जादुको छडी सरकारसँग हुँदैन कि 10 खर्बको रेभिन्यू उसले 14 खर्ब उठाउन सक्छ भनेर भन्न सक्ने अहिले त्यस्तो सलिड आधार छैन, होइन, पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई भन्छु, अलरेडी हामीसँग डेप्ट फाइनान्सिङ धेरै भएको छ, होइन। तपाईँले घाटा बजेट प्रस्तुत गर्दै आएका छौँ हामी। घाटा बजेट भने चाहिँ के हो भने तपाईँले कतै न कतैबाट त्यो पैसा त परिपूर्ति गर्नु पर्यो नि त। त्यो भनेको चाहिँ तपाईँले आन्तरिक लोन लिनु पर्यो, बाह्य लोन त आउँदैन। त्यसो गर्दा लोन बढ्दै गएर मलाई के लागेको छ भने, अब दिपेन्द्रजी यहीँ हुनुहुन्छ, मैले अहिले के देखेको छु भने लगभग 35 खर्बको रेन्जमा हाम्रो अब सार्वजनिक ऋण, सार्वजनिक भनौँ न, अहिले सार्वजनिक ऋण हुनेवाला छ। 35 खर्ब भनेको चाहिँ त्यो बिग नेपालीहरूको लागि, किन त्यो सम्पूर्ण बजेट चाहिँ कन्जम्सनमा जान्छ, त्यो प्रोडक्सनमा जान पाएको भए हुन्थ्यो, कन्जम्सनमा जाने भएको हुनाले मलाई तपाईँले भने जस्तो, होइन, जुन काया पलट गर्न सक्थ्यो, तर त्यो दिशामा यो बजेट छैन।
गणेश कार्कीजी, तपाईँ इप्पानको अध्यक्ष, निजी क्षेत्रले स्वर्णिम बजेटको हार्दिकतापूर्वक स्वागत गर्छ कि बजेटमा हाम्रा यी यी एजेन्डाहरू चाहिँ समावेश गरेको भए अझै सुनमा सुगन्ध हुने थियो भन्ने लाग्छ?
यस्तो रहेछ, जस्तो हामीले अब इन्टायर बजेटको कुरा गर्दा त अब थुप्रै सेक्टरहरूले राम्रो छ भनेको छ र वास्तवमा कुनै पनि बजेट पूर्ण हुँदैन कि काहीँ न काहीँ एउटा न एउटा दोष लाउने ठाउँ भइरहेको छ। र वास्तवमा हुन त अब ठुल्ठुला विकसित देशहरूमा पनि त्यो छ। र जस्तो हामीले ऊर्जाको क्षेत्रमा अलिकति आश गरेको र वास्तवमा नेपालको अर्थतन्त्रलाई अलिकति सुधारमुखतिर लाने सेक्टर भनेको ऊर्जा भनेर सरकारले मानेको छ र हुन त पहिलेका सरकारहरूले पनि मानिराखेको कुरा हो। र वास्तवमा सम्भावना भनेको ऊर्जा हो र ऊर्जा होइन, ऊर्जा पछि मात्र अन्य अन्य सेक्टरहरू आउँछ कि त्यसपछि अन्य अन्य सेक्टरको कल्पना गर्न सकिँदैन अहिले, किनभने ऊर्जा भएन भने।
नेपालमा सम्भावना भनेकै ऊर्जा जलस्रोत हो, कृषि, पर्यटन,
र अहिले वास्तवमा निकै अलिकति विवादित विषय भएको थियो पहिलो वर्षदेखि नै। यो गत वर्ष यो के अरे सानसाना आयोजनाहरूलाई पिपिए गरिदिइराखेको थियो 10 मेगावाटसम्मको लागि। र यो टेक एन्ड पेको इस्यु आइसकेपछि त्यो विवाद हुन त यो बजेटले होइन त्यो टेक एन्ड पे भनेर आइसकेको थियो बजेटमा।
टेकर पे विवाद त यस अगाडिदेखि थियो।
र अहिलेको बजेटले चाहिँ कस्तो भने 10 मेगावाटसम्मका आयोजनाहरूलाई टेक अर पेका आधारमा पिपिए गरिनेछ भनेर भनिसकेको सानसानो प्रोजेक्ट लिएर बसेका धेरै छन्, कम्तीमा राहत त भयो, सरकारले लाइसेन्स त बाँडेको छ नि त, त्यस कारण तिनीहरूलाई राहत भयो। र अर्को कुरा कस्तो
तपाईँहरूको ठ्याक्कै असन्तुष्टि चाहिँ कहाँनिर छ?
होइन, जस्तो होइन यस्तो
निजी क्षेत्र, त्यो पनि ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको।
होइन यस्तो असन्तुष्टि भन्दा पनि दुई तिनवटा, जस्तो अहिले काम नगरेका आयोजना पिपिए गरेका तर काम नगरेका आयोजनाको लाइसेन्स क्यान्सल गर्ने भने हुन त कामै गरेनन् भने क्यान्सल त गर्नुपर्छ एक दिन, तर पिपिए चाहिँ टेक अर पेका आधारमा गरिनेछ भनेर भन्नुभएको छ। वास्तवमा अहिले यो एउटा स्वागतयोग्य कुरा छ। कति पिपिए गर्ने भन्ने कुरा चाहिँ आएको छैन। हुन त योभन्दा अगाडि होइन, त्यो भनेको त सरकारले 100 दिने शासकीय सुधारका कुराहरूमा सबै पिपिए गरिनेछ भनेर भनेको थियो, तर कस्तो पिपिए गर्ने भने त टेकर पेका आधारमा गरिने भनेर भनेको छ।
पिपिएको मोडालिटी चाहिँ प्रष्ट भइसकेको छैन हैन?
अब वास्तवमा यहाँ थुप्रै कुराहरू यस्तो मैले भने नि पूर्ण रूपले कहिले पनि आउँदैन। जस्तो विद्युत व्यापारको कुरा गरेका थियौँ हामीले, विद्युत व्यापार दिने निजी क्षेत्रलाई भनेको छ, ट्रान्समिसन लाइनका कुरा भने आएका छन् होइन। जस्तो वनका कुराहरू एकदमै समस्याका कुराहरू थिए, 10 रुख घटी बढी भयो भने पनि फेरि EIA गर्नुपर्ने थियो, घटी भएमा गर्नु नपर्ने भन्ने खालका छ। एकद्वार प्रणाली लागू गर्ने।
करको दरको विषयमा चाहिँ तपाईँहरूको कहीँ विमति छ कि छैन?
अनि करको दरमा भनेको जस्तो हामीलाई त्यस्तो करै भन्ने खालको त्यस्तो थिएन। जस्तो 1% भन्सार सुविधामा सामानहरू छुट्ने भन्ने थियो, यो पहिलादेखि नै ऐनमा छ। र पछिल्लो दिनमा के अरे यो मर्मत सुधारका सामानहरूलाई चाहिँ 28% पुर्याइदिएको थियो। वास्तवमा त्यो सचिन्छ कि भनेको थियो, त्यो सचिएन अहिले। अब सायद आशा गर्नु त सचिनुपर्छ, किनभने ऐनमै छ त्यो कुराहरू। र अब जस्तो सरकारको सपना 30,000 मेगावाट बनाउने भन्ने छ, किनकि यो 100 बुँदीमा आइसकेको छ, घोषणापत्रमा आएको छ होइन। कम्तीमा घोषणापत्र जनतासँग गरेको बाचा त छोड्नुहुन्न भन्ने नै छ पछिल्लो दिनमा। र वास्तवमा अब 30,000 मेगावाटको कुरा गर्दा त 70 खरबको कुराहरू छन्। त्यस कारण जनताले किन पैसा हाल्छन् भन्दा काहीँ न काहीँ पोजिटिभ अथवा काहीँबाट त्यसबाट बेनिफिट हुने खालको देखियो, अलिकति आकर्षण गर्यो होइन।
हाइड्रो पावर सेक्टरमा लगानी हुनु पर्यो।
आकर्षण गर्ने खालका कुराहरू आयो भने लगानी गर्छन्। तर ठुल्ठुला आयोजना बनाउनलाई, स्टोरेजका प्रोजेक्ट बनाउनलाई सरकारले अलिकति प्रायोरिटी दिएको छ। र निजी क्षेत्रको लागि चाहिँ कम्तीमा तपाईँहरू उत्पादन गर्नुहोस्, विद्युत व्यापार पनि तपाईँहरू गर्नुहोस् भन्ने खालको एउटा पोजिटिभ सन्देश आएको छ। वास्तवमा यो चाहिँ के छ भने आउनु त आयो, बजेटमा त थुप्रै वर्ष पहिला पहिला पनि थुप्रै कुराहरू देखियो, तर त्यो कार्यान्वयन कसरी गर्छ भन्ने सबभन्दा ठुलो कुरा हो कि कार्यान्वयनको पक्षमा अब
तपाईँहरूलाई अहिले पनि संशय, आशंका र सन्देह छ हैन?
होइन आशंका चाहिँ किन छैन भने पहिला चाहिँ सरकार परिवर्तन भइहाल्थ्यो कि भन्ने थियो। अब यो सरकार त 5 वर्षलाई टिक्छ भन्ने भइसकेपछि अब यो सरकारले गरेका कुराहरू स्थिरतामा शङ्का छैन।
स्थिरतामा कुनै शङ्का छैन।
अहिले पनि शङ्का गऱ्यौँ भने त त्यसपछि फेरि यो पछि के भन्ने कुरा आउन सक्छ होइन। त्यसले गर्दाखेरि आशा गरौँ कस्तो भने अब के गर्न सक्थ्यो त्यो गर्यो। र कतिपय कुराहरू चाहिँ विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले डिफाइन गर्नुपर्ने छ। अब
गणेश कार्कीजी, यो विद्युतीय सवारी इलेक्ट्रिक भेहिकल इभीको सन्दर्भमा असन्तुष्टि चुलिएको छ नि, तपाईँ इपान र नाडा लगायतको विषयमा अन्तर सम्बन्धित व्यक्ति भएको कारणले मैले सोधेको, खास भएको चाहिँ के हो?
होइन जस्तो यस्तो हामी विद्युत खपत गर्नेमा चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर भन्छौँ। विद्युत खपत गर्नेलाई सब्सिडिज दिने हो कि होइन, जस्तो सामानकै कुरा भयो, इभीकै कुरा भयो होइन। अब अहिले मूल्यको आधारमा ट्याक्स लिने भनेको छ, त्यसैमा भयो होला। हुन त हिजोको दिनदेखि त्यो खालको आएको थियो भने त्यो हुँदैन थियो होला। र प्रत्येक सरकारले त्यसलाई फरक फरक हिसाबले किलोवाटका हिसाबले ट्याक्स लिने भन्ने भयो र एकचोटि फेरि किलोवाट लुकाएर कि भन्ने खालको पनि न्युजमा धेरै सुनिएको थियो। वास्तवमा यो पैसाको आधारमा लिने भनेर एउटा साइन्टिफिकै होला भन्ने लाग्छ मलाई एउटा। र अर्को कुरा कस्तो भने खपतलाई चाहिँ सरकारले अलिकति जोड दिनुपर्छ कि खपत हुने खालका इन्डस्ट्रीहरूलाई जुनसुकै घर किचनदेखि लिएर उद्योग धन्दासम्मकोलाई जहाँ बिजुली खपत हुन्छ त्यसलाई चाहिँ बढीभन्दा बढी बिजुली खपत हुने ठाउँमा अलिकति प्रायोरिटी दिएर सब्सिडी दिएर त्यो गर्यो भने चाहिँ मान्छेलाई खपत गर्ने बानी बढ्छ। खपत गर्ने ठाउँमा
इभीको सन्दर्भमा टाउको दुखाउनु पर्ने ठाउँ छैन हैन?
होइन त्यति धेरै होइन प्राथमिकतामा पनि अब त्यस्तो एकदमै ट्याक्स घटाउँछ कि बढाउँछ भन्ने खालको थियो, त्यो देखेन।
सरकारले प्राथमिकतामै राखेको देखियो।
ठुल्ठुला अलिक महँगो गाडीहरू चाहिँ महँगो हुन्छ भन्ने खालको कुरा आयो।
दिपेन्द्र बहादुर छेत्रीजी, अहिलेको बजेटको मुख्य आकर्षक चाहिँ के के हो त? नेपाल राष्ट्र बैङ्कको गभर्नर बनिसकेको व्यक्ति तपाईँ,
पहिला त भोका नाङ्गा मान्छेहरूको लागि बजेटको साइज ठुलो आयो भन्न साथै अब पाइन्छ कि भन्ने कुराहरू भयो। अनि दोस्रो कुरो हो, उहाँहरूले के भन्नुभएको छ भने
त्यो बजेटको लक्ष्य प्रस्तुत गर्न सक्छ कि सक्दैन? त्यो बजेटको लक्ष्य चाहिँ मिट गर्नु पर्यो कार्यान्वयन हुनलाई।
हो बजेटको लक्ष्यहरू पुरा गर्नको निमित्त त एउटा त्यो व्यवहार योग्य हुनु पर्यो। त्यो भनेको प्रोजेक्ट ब्याङ्क भन्छन् होइन, सबै कुरा तयार गरिसी दिएपछि पैसा मात्रै दिएपछि गो भन्ने किसिमको हुन्छ।
व्यवहारिक बजेट छ कि छैन?
त्यही त, अब त्यही व्यवहारिक हुनको निमित्त त अब यहाँ निजामतीलाई राम्रोसँग उहाँहरूले अझै विश्वासमा लिन नसकेको हो कि भन्ने कुरा निजामती ऐनमा कताकति सचिव 2 वर्षदेखि बस्नु पाउँदैन भन्ने प्रोभिजन छ भन्ने सुन्छु मैले है, आइसकेको छैन। मुख्य सचिव 2 वर्षदेखि हुँदैन, त्यो त एउटा मन्त्रालयमा गएर त्यहाँका स्टाफहरूसँग र मन्त्रीसँग इन्टरेक्ट गर्दा गर्दै आधा आधी जान्छ, अनि सचिव त रिटायर हुने बेला हुन्छ। फेरि अहिलेका मन्त्रीहरू सबै जानेका छन्, त्यस कारण तपाईँहरूले सिकाउनु पर्दैन, उहाँको आदेश पालन गर्नुहोस् भन्ने सुप्रिम कमान्डरको आदेश छ होइन। अब यही बिचमा रहने हो भनेदेखि त अलिक गाह्रो पनि पर्ने अवस्था आउँछ। लामो समयदेखि हो कर्मचारी भने स्थायी सरकार हो, अनि स्थायी सरकार नै विचलित भएर के हो के हो भन्छ भने
सचिवहरूको सर्ट टाइम पिरियड भयो नि त। अहिले त कर्मचारी तन्त्र उत्साहित छ नि त, फेरि 21% तलब बढ्यो दिपेन्द्र बहादुर छेत्रीजी, न्यूनतम 40,000 देखि 1 लाखभन्दा बढीसम्म।
त्यही त, त्यो त मैले तपाईँलाई भने अघि हो, तलब ठिक छ, तर त्यही अनुसार अघि हाम्रो डाक्टर नेउपानेज्यूले भने जस्तै यताबाट आउँछ रेमिट्यान्स, 14 खर्ब 15 खर्ब त रेमिट्यान्स आउँछ भन्यो, अनि त्यो सबै कहाँ जान्छ त? भारतबाट आयात गरेको चामलमा जान्छ होइन, भारतबाट आयात गरेको फलफुलमा जान्छ, मासुमा जान्छ, इधर से आया उधर से गया भन्ने भयो भने के अर्थ हुन्छ? त्यसो भएको हुनाले त्यसलाई त सदुपयोग गर्नको निमित्त त्यस्ता किसिमका प्रोजेक्ट हुनु पर्यो। एउटा राम्रो पक्ष के गर्नुभएको छ भने पुराना सम्भाव्य परियोजना
त्यसको प्रोसिड्युर कार्यविधि चाहिँ प्रष्ट रूपमा लेखिनु पर्यो अनि एक्सन ओरिएन्टेड भएर त्यसतर्फ उद्धत भएर उन्मुख भएर काम गर्नु पर्यो।
त्यो पनि लेख्नु होला हो, त्यो कार्यक्रम गर्नको निमित्त त्यो अगाडि बढेर जानको निमित्त वातावरण अनुकूल हुनु पर्यो, त्यो दिन्छौँ नै भन्नुभएको छ होइन। अनि त्यसो भइसकेपछि बेला बेलामा अनुगमन गरेर नतिजाको विषयमा सरकारले चाहिँ लिइराख्ने भनौँ न परिणामहरू, त्यसो भइदियो भनेदेखि उहाँहरूले गरिखान सक्नुहुन्छ, होइन भनेदेखि खालि उमेरले र पढाइले मात्रै सबै कुरा हुन्छ भन्ने कुरो चाहिँ मैले देख्दिनँ।
डाक्टर नेउपाने, ठुलो आकारको बजेटलाई कार्यान्वयन गर्नको लागि स्रोत साधन कसरी जुटाउने त? त्यो बजेटमा प्रश्न छ कि छैन?
हो, त्यो यही चाहिँ क्लियर हुनुपर्छ।
तपाईँले अध्ययन गर्दाखेरि
जस्तै तपाईँले राजस्वबाट उठाउँछु भनेर भनेको छ, राजस्व तपाईँको 4 खर्ब अहिले पनि त्यो राजस्व उहाँले कल्पना गरेको राजस्व उठ्नेवाला उठ्न गाह्रो छ। अब राज्यले चाहँदाखेरि त विभिन्न हुकक्रुक गरेर उठाउने भयो होइन, त्यो अलग कुरा भयो, जबरजस्ती गरेर उठाउने अलग कुरो भयो, त्यहाँ एउटा। र अर्को कुरो तपाईँले 14 खर्ब रुपियाँ जो राजस्व तपाईँको आम्दानी छ, तर तपाईँ खर्च चाहिँ 21 खर्ब गर्छु भन्नुहुन्छ, कति कति फरक पर्यो भन्दाखेरि तपाईँको कम्तीमा पनि 7 खर्ब रुपियाँ तपाईँलाई पुग्दैन, चान्चुन 7 खर्ब। त्यो कहाँबाट उठाउने त भन्दाखेरि कि त इन्टरनल फाइनेन्सियल टुल प्रयोग गरेर आन्तरिक लोन लिनु पर्यो कि बाह्य लोन लिनु पर्यो। र मैले अघि नै तपाईँलाई निवेदन के गर्न चाहेको छु भने
राजस्व चाहियो, ऋण चाहियो, विप्रेषणको रकम चाहियो, मूलभूत
ऋण चाहियो,
विप्रेषणले काम गर्दैन।
त्यही होइन?
ऋण चाहियो शुद्ध। अब तपाईँलाई यो 7 खर्ब रुपियाँ ऋण नभइकन हुँदैन, कि तपाईँले जनताको पैसा लिनु पर्यो कि विदेशीसँग लोन लिनु पर्यो। ग्रान्ट त कसैले दिनेवाला छैन अहिले, हेर्नुहोस् सबै देश आफ्नै किसिमले अहिले होइन, वर्ल्ड त अहिले त स्थिर त छैन नि त होइन। त्यसैले हामीले त्यो 7 खर्ब लोन जुन हामीले लिन्छौँ, त्यसो गर्दाखेरि त्यो लोन लिएको पैसाले हुन्छ के त भन्दाखेरि तपाईँले आन्तरिक लोन लिँदाखेरि पिपुलको जुन इन्भेस्टमेन्ट गर्ने पैसा हो त्यो तपाईँ आकर्षण विभिन्न मोटिभेसन गरेर ब्याङ्किङ च्यानल मार्फत
त्यसो भए अहिलेको सरकारले अनुदानको अपेक्षा चाहिँ नगरे हुन्छ है त वैदेशिक शक्तिहरूबाट।
होइन, अनुदान त कसले देला र, एकदम उनीहरूले पनि अपेक्षा गरेका छैन, सरकारले पनि धेरै गरेका छैन, तर त्यो त देखाउनको लागि, त्यो अङ्क देखाउनको लागि मात्रै हो। अहिले अनुदान आउने सम्भावना अत्यन्तै न्यून छ, अहिले त्यो स्थिति नै छैन, अहिले दिने लोन मात्रै हो।
तर त्यसको सङ्केत चाहिँ सरकार बनेको केही दिनमै ठुलो मात्रामा ऋण स्वीकार गर्ने भनेर बालेन सरकारले जुन निर्णय गर्यो नि, त्यसपछि त फेरि पनि यो सरकारले वैदेशिक सहायता ऋण त लिन्छ भनेर धेरै व्यक्तिहरूले त आशंका टीका टिप्पणी गरिरहेछन् नि।
त्यही त लोन तपाईँले लोन चाहिँ लिनुहुन्छ, तर लोन लिएर कन्जम्सनमा तपाईँले खर्च गर्नुभयो भने त्यो लोन चाहिँ खतरा हुन्छ, त्यो लोनले काम गर्दैन।
अनुत्पादक क्षेत्रमा खर्च हुनु भएन, सिधा भन्दाखेरि
एक्ज्याक्टली त्यो तलब खानलाई गर्नु भएन, त्यो तपाईँले रिटर्न आउने खालको होइन, इन्भेस्ट गरिसकेपछि प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु भने त ठिक हुन्छ।
प्रोडक्टिभ क्षेत्रमा
तर अहिले त तपाईँले डे टु डे काम गर्न त जस्तै 4 खर्ब रुपियाँ तपाईँले विदेशीसँग लिएको स्वदेशको के फाइनेन्सियल म्यानेजमेन्टमै ऋण साउ ब्याज तिर्नै तपाईँले 4 खर्ब खर्च गर्नुहुन्छ, कुरा बुझ्नु भएन। तपाईँसँग क्यापिटल एक्सपेन्डिचर जति 4 खर्ब जम्मा क्यापिटल एक्सपेन्डिचर के अरे पुँजीगत खर्च भन्नुभएको छ, त्यो पुँजीगत खर्च 20% तपाईँसँग खर्च गर्ने स्ट्रक्चर यो त्यो क्षमता तपाईँ राख्नुहुन्न। त्यसैले यहाँ मैले अहिले देखेको समस्या के छ भने हामी यदि यो लोन लिँदै तलब खाँदै, लोन लिँदै होइन गाडी किन्दै, लोन लिँदै उपचार गर्दै गर्न थाल्यौँ भने यो एक्ज्याक्टली यो चाहिँ डेट ट्र्यापमा पर्छ र हामी श्रीलङ्काको एउटा होमेन्टा टाटो के के भन्ने एउटा पोर्ट छ होइन श्रीलङ्काको, अहिले 99 वर्षसम्म लिजमा लियो चाइनाले, चाइनिज एउटा कम्पनीले होइन।
घर जग्गा गाडीमा धेरै खर्च गर्नु भएन।
किन?
पूँजीगत खर्चलाई कसरी उपयोग गरिन्छ भन्नेमा निर्भर रहन्छ होइन त।
एकदम पुँजीगत खर्च त जम्मा 4 खर्ब हो। पहिलाको बजेटमा पनि तपाईँको 3.5 खर्ब जति पुँजीगत खर्च थियो, त्यो 2 खर्ब पनि भएको छैन होइन। हाम्रो क्षमता यही हो, हाम्रो मेकानिजम यही हो। तपाईँ
वित्तीय व्यवस्थापनमा पनि त्यस्तै, चालु खर्चमा पनि त्यस्तै छ।
एक्ज्याक्टली त्यसैले खर्च हुने भने त तलब भत्ता न हो। तलब भत्ता तपाईँ भटाभट सबै सक्नुहुन्छ, तर तपाईँको इन्भेस्टमेन्ट गर्ने पैसा पनि तपाईँले तलब भत्तामा खाइँदाखेरि, जस्तै प्राइभेट सेक्टरले जुन इन्भेस्टमेन्ट गर्थ्यो, प्राइभेट सेक्टरले गरेको इन्भेस्टमेन्टमा चाहिँ रोजगारी सिर्जना हुने हो नि त, गभर्मेन्टले रेभिन्यू त्यहाँबाट पाउने हो नि त। तर जब तपाईँ इन्भेस्टमेन्टको रकम तलब खान खर्च गरिदिनुहुन्छ, ट्याक्स लिएर पनि तलबै खानुहुन्छ, अनि इन्भेस्टमेन्टको रकम पनि लिएर खर्च गर्नु, तलबमा खर्च गर्नुहुन्छ भने त अनि देश त डेट ट्र्यापमा पर्छ नि। र म डेट ट्र्यापको चाहिँ म तपाईँलाई के भन्छु भने हामी अलिकति सोभरेन्टी, अहिले नेपाल त अहिलेसम्म इन्डिपेन्डेन्ट नै भयौँ नि त हामी होइन। जस्तै तपाईँले श्रीलङ्काको मैले एउटा इक्जाम्पल दिएँ, तपाईँको ग्रिस ठ्याक्कै यही मोडलमा गयो, हेर्नुहोस् तिर्नै सकेन, पैसा तिर्न नसक्दा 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 अहिले ग्रिसमा सरकार चाहिँ छ, तर त्यहाँ आइएमएफको प्रतिनिधि हुन्छ, वर्ल्ड ब्याङ्कको प्रतिनिधि हुन्छ, उसले जे भन्यो त्यही डाइरेक्सन मान्नुपर्छ होइन। जाम्बिया अर्को एउटा देश, म्यासिभ त्यो जाम्बियाले तपाईँको रेलवेमा खर्च गरे रहेछ, स्ट्रक्चरमा, रेलवे स्ट्रक्चरमा पेमेन्ट गर्न, रिपेमेन्ट गर्न सकेन। फलस्वरूप के भयो त अब भन्दाखेरि त्यो देशमा आइएमएफ हाबी भयो, वर्ल्ड ब्याङ्क हाबी भयो, तपाईँको डिसिजन गर्ने क्षमता कमजोर भयो। भोलि नेपाल त्यही स्थिति नहोस् भन्नको लागि हामीले लोनबाट चलाउनु हुँदैन भन्ने नै छ मेरो तर्क।
गणेश कार्कीजी, सरकारले जसरी मुलुक बनाउने हुटुटीका साथ ठुलो आकारमा बजेट ल्याएको छ नि, निजी क्षेत्र सघाउन तयार छ? सरकार र निजी क्षेत्र सँगै हातैमालो गरेर अघि बढ्छ?
त्यस्तो निजी क्षेत्रले
किन भन्दा निजी क्षेत्र र सरकारको समन्वय सहकार्य बिना त देश बनाउन सम्भव छैन।
हामीले धेरै पहिलादेखि भनेको छौँ, सरकारले नीति बनाइदिने हो र बाँकी काम हामी गर्छौँ। निजी क्षेत्रहरू तयार छन् भनेर जस्तो अहिले थुप्रै जलविद्युत एक झन्डै झन्डै 1 खरबै जति ट्रान्समिसन लाइनलाई छुट्याएको छ, निजी क्षेत्र गर्न तयार। अहिले ठुल्ठुला आयोजनाहरू सरकारले बनाउँछु भनेर आएको छ। वास्तवमा सरकारले बनाउनु ठिकै हो, हामीले गलत हो भनेको छैन, तर
बालेन सरकार आइसकेपछि नीतिगत रूपमा स्पष्टता तपाईँहरूलाई देखाइदिएको छ कि छैन?
होइन नि सुरुवात गरेको छ, होइन त्यो सुरुवात गरेको छ थुप्रै,
त्यो वातावरण बनाएको छ कि छैन? जस्तो त्यो अध्यादेश मार्फत पनि केही कुराहरू समेटिएको छ, सनसेट लको विषय छ,
होइन थुप्रै कुराहरू गर्नलाई सुरुवात गरेको छ। वास्तवमा कतिपय अब विवादका विषय छ नि, कानुन बनाउन किन बनाएन, कानुनको पछि लाग्यो भने अर्को एक वर्ष जान्छ, किनकि हामीले त 10-15 वर्षदेखि यो कानुन बनाउने बनाउने भन्दै अगाडि बढ्यौँ। अहिले संसद लगै कुरा आयो, यो 16वटा मन्त्रालय धाउनु पऱ्यो भने कुनै पनि इन्डस्ट्री यहाँ बन्दैन, जलविद्युत मात्रै होइन, कुनै पनि अन्य इन्डस्ट्री पनि होइन। त्यसले गर्दाखेरि अध्यादेशै ल्याउनुपर्छ, अध्यादेश ल्याएर अगाडि बढाउनुपर्छ। जस्तो अहिले विद्युत व्यापारको लाइसेन्स दिने भनेको छ, फेरि कानुन बनाएर जाने भन्यो भने त 63 सालदेखि कानुनको पछि लागेर बस्या हो नि हामी, ट्रान्समिसन लाइन दिने भनेर भनेको छ होइन।
द्रुत मार्गबाट झ्याप झ्याप काम हुनु पर्यो होइन त।
त्यसले गर्दा काम गर्नुपर्ने सरकारको यसो होइन स्पिरिट हेर्दाखेरि काम गराउला, सरकारले नीति बनाइदिने हो, सेफ्टी सुरक्षा व्यवस्था गरिदिने हो होइन।
निजी क्षेत्रलाई यो झमेलाबाट मुक्त गर्नु पर्यो।
त्यो नीति ऐन कानुन कार्यविधि के छ त्यसको अधीनमा रहेर नेपालका निजी क्षेत्रले लगानी गर्ने हो।
गणेशजी, तपाईँहरू चाहिँ आश्वस्त विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? यो सरकारले चाहिँ हाम्रो लागि लगानीको वातावरण बनाइदिन्छ, नीतिगत रूपमा स्पष्टता दर्शाइदिन्छ भन्ने लागेको छ कि छैन?
होइन
अहिलेसम्मको लक्षण हेर्दाखेरि
हामीले सरकार बन्दैदेखि होइन, सरकार बन्दैदेखि जस्तो 100 बुँदे शासकीय सुधारका कुराहरू आए, त्यसलाई पनि हेऱ्यौँ।
निर्मम भएर समीक्षा गर्नुहोस् न तपाईँ।
थुप्रै अझ ऊर्जाका कुरा गर्ने हो भने त थुप्रै बुँदाहरू ऊर्जासँग सम्बन्धित छन्। ऊर्जा नै के अरे समृद्धको पहिलो सूचक हो भनेर भनेको छ होइन।
संयुक्त वाचा पत्रमा पनि धेरै कुराहरू समेटिएको छ।
होइन त्यसमा छ, त्यसपछि संयुक्तमा पनि छ। अब यो हुन त यो अहिले बजेटमा पनि थुप्रै कुरा आएको छ, तर के भने बजेटमै सबै कुरा पर्नुपर्छ भन्ने पनि होइन, किनभने इन्डिपेन्डेन्ट हो विद्युत प्राधिकरण। भोलि विद्युत प्राधिकरणले म 20,000 मेगावाट बेच्न सक्छु, म 20,000 किन्छु भन्न पनि सक्छ नि, सरकारभन्दा फरक इन्टिटी हो।
ऊर्जा क्षेत्रमा विनियोजन गरेको बजेटबाट तपाईँहरू उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो ऊर्जा क्षेत्रमा के छ भने हिजोको दिनमा आज थुप्रै बिजुली उत्पादन भएका छन्, ट्रान्समिसन लाइन बन्न सकेका छैनन्, कोही बजेटका कारण होला, कोही केही हो। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइन नबनाइने हो भने हामीले विद्युत उत्पादन गरेर पनि त्यो ट्रान्समिट गर्न सकिँदैन। अझ अहिले त अब विद्युत व्यापारको कुरा गर्न थाल्यौँ। अब अहिले भारतमा यो अहिले इरान र यो अमेरिकाको वारले गर्दा नेपालमा जति यो पेट्रोलियम पदार्थको समस्या छ नि, त्योभन्दा बढी त उनीहरूलाई छ नि। आजको दिनमा 500 मेगावाट उनीहरूले किन्न थाले, लास्ट इयर यो महिनामा किनेका थिएनन्। त्यसले गर्दा
मैले तपाईँसँग ठ्याक्कै बुझ्न खोजेको चाहिँ ऊर्जा क्षेत्रमा विनियोजित बजेट चित्त बुझ्दो छ कि छैन?
होइन, यस्तो सरकारले सरकारी उसको लागि गरेको छ। वास्तवमा ट्रान्समिसन लाइनमा भरपुर बजेट दिएको छ, त्यो दिनुपर्छ भनेर हामीले पनि मागेका थियौँ। किनभने
ट्रान्समिसन लाइन, हाइड्रो क्षेत्र,
होइन, जलविद्युत त अब नयाँ बनाउने हो, त्यो बनाउँदै जाँदैछ। जस्तो अघि भने जस्तो लोन भनेका कुराहरू त्यो लिएर त्यहाँ बनाउने हो कि हामी पनि लोन लिएरै बनाउने हो नि। लोनै नलिई बनाउँछु भन्यो भने त त्यो सम्भव छैन। तर लोन लिएर कहाँ बनाउने, कहाँ खर्च गर्ने भन्ने कुरा चाहिँ हो। मैले पनि लोन लिएर मेरो घर खर्च चलाउन थालेँ भने म पनि चल्दैन, तर उत्पादनमूलक क्षेत्रमा लगानी गऱ्यो भने त्यसको सम्भावना छ। त्यसले गर्दाखेरि सरकारले अहिले यसो हेर्दाखेरि इन्फ्रास्ट्रक्चरमा बजेट अलिकति छुट्याएको देखिन्छ, यो रोडमा पनि छुट्याएको देखिन्छ। अब बाटै बनेन भने त कसरी अब अन्य विकासका कुरा गर्ने होला। ट्रान्समिसन लाइनमा छुट्याएको देखिन्छ होइन। त्यसले गर्दा ट्रान्समिसन लाइन यदि विद्युतको व्यापार गर्ने हो भने नेपालभित्रै अथवा नेपाल बाहिर खपतका कुराहरू गर्ने हो भने ट्रान्समिसन लाइन नबनाउने हो भने त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि अहिले भरपुर बजेट दिएको छ, तर यसले पुग्दैन। बाँकी कुराहरू ट्रान्समिसन लाइन बनाउनको लागि कतिपय करिडोर छुट्याइदिएर नेपालका निजी क्षेत्रलाई काम गरिहाल्ने खालका कार्यविधि ल्याउने कि ऐन ल्याउने कि नीति बनाउने कि होइन, त्यो बनाएर विद्युत व्यापार र त्यसको लागि तुरुन्तै बजेटमा त आएको छ, तर बजेटमा आएर मात्रै पुग्दैन, त्यसलाई खोलिदिने हो भने निजी क्षेत्र त अब सरकारसँग काम, हिजोको दिनमा त सरकारसँग अस्थिर सरकारसँग त काम गर्छु भनेको थियो, भनेपछि यति यति बलियो सरकारसँग त निजी क्षेत्र काम गर्न त सधैँ तयार छ।
बजेटमा, नीति तथा कार्यक्रममा अनि एजेन्डामा, प्राथमिकतामा जे जे कुराहरू समावेश गरिएका छन् नि, त्यसले दैनिक चुलोमा चाहिँ कतिको असर अथवा प्रभाव पार्न सक्छ त? हामी चाहिँ ठुला ठुला गफ गर्छौँ, हुने खानेलाई कस्तो बजेट आयो, उद्योगी व्यवसायीहरूलाई कस्तो बजेट आयो भन्छौँ। त्यसले जनताको भान्सामा महसुस हुने गरी परिवर्तन हुनु पर्यो क्या। त्यसको कुनै लक्षण देखिन्छ, यसले चाहिँ परिवर्तन गर्न सकिन्छ है भन्ने कुरा?
14,424 त सुझावहरू मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो सुझाव सङ्कलन पोर्टलमा आएको रहेछ है। अनि सरकारी संयन्त्रबाट हरेक मन्त्रालयबाट आउने सुझावहरू कति होलान् भनेपछि मान्छेको अपेक्षा धेरै छ नि त। तर त्यहीँबाट नजानिदो ढङ्गबाट तपाईँको खल्तीमा भएको पैसा सरकारले तानिरहेछ नि त। अघि नेवानजीले भन्नुभयो नि त, विद्युत उपयोगमा ल यति धेरै उत्पादन भइरहेछ, अब चुलोमा पनि प्रश्रय दिनु पर्यो, इभीमा पनि गर्नु पर्यो, कहाँ मात्रै बाँकी राख्ने? सरकारले पाएसम्म चाहिँ त्यस्ता इक्विपमेन्टहरू फ्रीमा डिस्ट्रिब्युसन गर्नु पर्यो, एकातिर छ। तर त्यहीँ गएपछि 13% त ठ्याक्कै सरकारले तान्यो नि त, 50% 50 युनिटभन्दा बढ्ता खपत गर्नेलाई।
जनताको मुख्य कन्सर्न चाहिँ इन्धनमा के हुँदैछ, तरकारीमा के हुँदैछ, बजार भाउ के हुँदैछ, हैन, रोजगारीमा कतिको अवसर छ, अनि अब युवाहरू फेरि पनि विदेश पलायन अथवा विगतमा जस्तो ब्रेन ड्रेन हुने हो कि के छ भनेर आम चासो त छ नि, त्यसलाई विश्वस्त पार्न सकेको छ कि छैन?
ब्रेन ड्रेन होइन, फिजिकल्ली मान्छेको बडी नै बाहिर गइराखेका कुरा। 15 दिन अगाडि मात्रै एकजना नानीले पोखरामा चाहिँ राम्रो काम गरेर बसेकी थिइन्, बाख्रा पालेकी थिइन्, खेतीपाती गरेकी थिइन्, अनि सानो दोकान पनि थियो, एउटा सासू थिइन्, छोरा र छोरी, त्यस्तोलाई छोडेर पनि विदेश गइदिन् के।
कामदारहरू नै पलायन हुनु परेछ।
यो सरकार 2 महिना भइसकेको थियो चुनाव जितेर आएको पनि, मान्छेले आशा गरेका कुरा हुनसक्छ है भन्ने नलागेरै तिनी पनि गइन् कि है।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो मात्रै बजेट आएको रातमै सामाजिक सञ्जालमा लेख्नु भएको छ, ढुक्क हुनुहोस्। ढुक्क हुने वातावरण छ कि छैन दिपेन्द्रजी?
हो, उहाँले भनिदिएपछि 17 लाखले फलो गर्छन् भन्ने त उहाँले भन्नुभएको छ, किनभने 1 करोड 58 कि 59 लाख मेरो बचत छ, अनि 100 कति तोला चाहिँ सुन छ भन्ने ठाउँमा नै यो स्रोत के हो भनेर कुन चाहिँ बुद्धि होइन कुन चाहिँ बुद्धि नभएकोले सोधेछ 17 लाख मेरा उहरू छन् नि त फलोवर, थाहा छैन तपाईँलाई भन्नुभयो चाहिँ के।
लासामा सुन्छ कान मेरो बुझ्छै भने जस्तो हुनु भएन क्या दिपेन्द्रजी?
त्यो दुइटाको तादात्म्य कस्तो हुन्छ विचार गर्नुहोस् है। उहाँले स्ट्याटस हालिदिनु भयो, प्रधानमन्त्री हुनुहुन्छ, त्यतिको नभन्ने हो भनेदेखि त फेरि यो बजेटमा प्रयोग गरेको एउटा शब्द छ क्या, अप्रत्यागमनीय, अपरिवर्तनीय भनेको थियो। अप्रत्यागमनीय व्यवस्था कुन चाहिँ अप्रत्यागमनीय हुन्छ? यो जो दुई तिहाई सरकारले पनि त त्यसै भन्थ्यो होला नि त है। त्यसो भएको हुनाले हामी आशा के गरौँ भने जे उहाँहरूले पेस गर्नुभएको छ यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्नको निमित्त जानु पर्यो। र जाँदाखेरि फेरि एउटा कुरा के आइरहेको छ भने जनताको चुलोको कुरा गर्नुभएको छ नि, अब त एकदम ट्याक्सिङ रूपले झन् कसरी जाने भयो भने कर्मचारीको तलब 21% तपाईँले भन्नुभयो, भत्ता बढ्यो, यिनीहरू चाहिँ त के हो भने लिएर आएर कन्जम्सनमा खर्च गर्ने वर्ग पर्छ नि धेरै त होइन, चामल दाल तरकारी के होला अनि यसो सिनेमा पनि हेरौँ भन्लान् है, ती सबैमा त ट्याक्सहरू छ। अनि त्योभन्दा पनि बढी 6 खर्बभन्दा बढ्ता त उहाँहरूले ऋण लिएर बजेटको आपूर्ति गर्छौँ। 14 खर्ब राजस्व अनि 21 खर्बको बजेट, ग्याप चाहिँ 7 खर्ब आयो नि त, उहाँले पनि अघि भन्नुभएको थियो। त्यो 7 खर्बमध्ये 4 खर्ब त आन्तरिक ऋण भनेपछि वाणिज्य ब्याङ्कहरूबाट लिएर हामी यसो गर्छौँ भनेपछि ल न मैले एउटा सानो कार किन्नु पऱ्यो भनेर तपाईँ जानुभएछ भने होइन, सरकारले मागिन्जेलसम्म तपाईँलाई कहाँ दिने भनेर ब्याङ्कहरूले हटाइदिन्छन् तपाईँलाई नि। त्यो परिस्थितिमा है अब यो मुलुकमा महँगी 6%ले टिक्दैन भित्र है, त्यो कारणले गर्दाखेरि आर्थिक वृद्धि 7% पनि अहिले 3%को हाराहारीमा भएको वृद्धि 7% पुर्याउनलाई त डबलभन्दा बढ्ता हुनु पऱ्यो नि होइन। अहिले नै खर्च जम्मा जम्मी 65% मात्रै भएको छ टोटल बजेटको। अब आउने असार मसान्तसम्ममा चाहिँ त्यो चाहिँ 80 नै पुग्ला भनौँ है, त्यसले कति जोड देला। र त्यसो भन्दाखेरि पनि हामीले 7%को आर्थिक वृद्धि भनेका छौँ भने त्यो चाहिँ उपलब्ध गर्नलाई गाह्रो हुने र चुलो चाहिँ झन् तातेर जाने लक्षणहरू देखिया छ। अब यो चाहिँ मूल्य वृद्धिलाई घटाउनको निमित्त उहाँहरूले कुन किसिमको अरू उपाय गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
गोपीलालजी, आँखा चिम्म गरेर मौन बसेर ढुक्क भएर सोच्दाखेरि चाहिँ वास्तविक धरातलमै उभिएर हेर्दाखेरि चाहिँ ढुक्क हुन सकिन्छ सकिँदैन?
होइन, प्रधानमन्त्रीजीलाई शङ्का लाग्यो।
तपाईँ ढुक्क भएर सोच्नुहोस् न, ढुक्क भइन्छ भइँदैन?
प्रधानमन्त्री ढुक्क हुन नसकेको स्थितिमा हामी कसरी ढुक्क हुन सक्छौँ र?
तपाईँ ढुक्क हुन सक्नु भएको छैन।
ढुक्क हुने आधार छैन, कुरो त्यो हो। जस्तै तपाईँले जनताको चुलो भनेर भन्नुभयो, 20% मान्छेसँग हामी फ्याक्टतिर जाउँ न, 20% मान्छेसँग घर छैन, जग्गा छैन, तिनको लागि हामीले यो बजेटमा व्यवस्था गर्नुपर्छ पर्दैन? सरकार भनेको सबैको हो नि, एकजनाको होइन, एउटा ग्रुपको होइन।
अहिले त सुकुम्बासीहरूकै बिचल्ली छ त, हेर्नुहोस् न ज्वलन्त दृष्टान्त।
एक्ज्याक्टली त्यो वर्ग तपाईँ 20% नागरिक जसको आफ्नो ल्यान्ड छैन, आफूसँग हाउस छैन, होइन, बिहान के खायो बेलुका के खाउँ, दिनभरि काम गरेर बेलुकाको चुलो बल्छ, त्यस्तो वर्ग 20% छ। थप
वर्षायामको पूर्व सन्ध्यामा सुकुम्बासीहरूको कन्त बिजोग छ।
एक्ज्याक्टली थप तपाईँले डिस्प्लेस गराउनु भएको छ, केही मान्छेलाई उठीबास लगाउनु भएको छ, त्यसको निम्ति पनि त सरकार त हो नि त। सरकार भने सबैको हो के, वर्गको होइन, एउटा वर्गको क्लासको होइन। गभर्मेन्ट भनेको पुवर पिपुलको पनि हो, मिडल क्लासको पनि हो, अप्पर रिच क्लासको पनि हो, सबैको हो। त्यसैले फन्डामेन्टल कुरो के हुन्छ भने तपाईँले गभर्मेन्टले 21 गभर्मेन्ट भनेपछि त केही न केही कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो त भइहाल्छ नि। जस्तै अहिले कर्मचारीहरू त ह्याप्पी छन् नि, किन ह्याप्पी छन्? तलब बढ्यो होइन, तलब बढ्यो, 10 लाखसम्म इन्कम हुनेलाई पनि राम्रै भएको छ, 1% जिएसटीले हुन्छ होइन, त्यहाँभन्दा माथि हुनेलाई पनि घटाइदिएकै छ, 29%मै झारिदिएको छ अहिले इन्कम ट्याक्स होइन, त्यो नराम्रो छैन। अब इन्डस्ट्री केही खोल्छु भन्नेलाई पनि ठिकै हो, होइन छैन, हुने खानेलाई पनि ढुक्क छैन।
हुने खानेहरूलाई ढुक्क छ, हुँदा खानेहरूलाई तनाव छ होइन त।
किनभने तपाईँ यो महलमा बस्नुहुन्छ, कुरा बुझ्नु भएन, तपाईँको महल महलै रहनको लागि सुरक्षित छैन।
सुरक्षित छ कि छैन वातावरण?
तपाईँको महल महल नै रहनको लागि छेउको झुप्रे हुन्छ नि, त्यसको पनि एक तले घर बन्नुपर्छ के, अनि तपाईँ महलमा सुरक्षित हुने हो।
गणेश कार्कीजी, तपाईँ त ढुक्क हुनुहुन्छ होला नि, विभिन्न क्षेत्रमा लगानी छ, अब लगानी मैत्री वातावरण बनाइरहेछ, निजी क्षेत्रलाई पोस्ने काम गरिरहेछ सरकारले, निजी क्षेत्रहरूलाई हौस्याउने, उत्साहित बनाउने अनि लगानी भित्र्याउने भनिरहँदाखेरि त ढुक्क हुने आधार चाहिँ देख्नुहुन्छ होइन तपाईँ?
सरकारले थुप्रै कुराहरू गरेका छ, जस्तो विदेशी लगानीदेखि स्वदेशी लगानीलाई प्रमोट गर्ने भन्ने खालको कुराहरू गरेका छ। र हामी चाहिँ सरकारलाई के भन्छौँ भने साँच्चै ढुक्क हामी हुने भन्दा पनि सरकारले ढुक्कले हामीलाई विश्वास गरे हुन्छ। यदि नीतिगत सुधार चाहिँ गरिदिने हो भने हामी लगानी गर्दै गर्दाखेरि हामी सुरक्षित छौँ भन्ने महसुस गराइदिने हो भने सरकारको सपना हामी पुरा गर्न सक्छौँ, होइन? सरकार चाहिँ ढुक्क भए हुन्छ भनेर हामी भन्छौँ र वास्तवमा हामी गर्न पनि सक्छौँ भनेर भनेका छौँ। र वास्तवमा संसारको इतिहास हेर्ने हो भने निजी क्षेत्रले गरेका छन् कि सरकारले भनेको त अहिले हुन त सरकारले थुप्रै उद्योगहरू चलाउने भनेको छ, राम्रै कुरा हो, सरकारले चलाउनुपर्छ होइन, चलाउने भनेको छ।
बन्द भएका उद्योगहरू सञ्चालन गर्ने, अब
जलविद्युतका थुप्रै आयोजनाहरू बनाउने भनेको छ, हिजो पनि बनेको देख्यौँ, चिलीमै देख्यौँ, अरू अरू थुप्रै ठाउँ होइन होइन
उदारीकरणको नीतिलाई झन बढी जोडतोडका साथ प्रश्रय दिएर छ क्या यो सरकारले।
होइन हिजो देख्यौँ। आजको दिनमा सरकारले के सोच्नुपर्छ भने आज 4300 मेगावाट बिजुली उत्पादन हुँदाखेरि 3500 मेगावाट जति निजी क्षेत्रले बनाएका छन्। निजी क्षेत्र थिएन भने आज हामीले यसरी प्रोग्राम गर्न सक्दैनथ्यौँ, यहाँ पनि 18 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई विश्वास गर्न सक्नु पर्यो सरकारले, त्यो अनुसारको कानुन बनाइदिनु पर्यो, त्यो अनुसारको नीतिगत सुधार गरिदिनु पर्यो, होइन? र सरकारलाई सरकारले देखेका सपना र रोजगारीका कुराहरू गरेका छ नि, हामी दिन सक्छौँ नि भनेर
बजेट मार्फत चाहिँ निजी क्षेत्रलाई घाँटी निमोठ्ने काम चाहिँ गरेको छैन, होइन?
होइन। अब यस्तो थुप्रै सेक्टरमा हिजो हामी खुल्ला भएर हिँडेका थियौँ होला, अब अहिले हेर्दाखेरि यो बजेटको आकार हेर्दाखेरि र पैसाको कुरा, अब डाक्टर साहबहरूको कुरा सुन्दाखेरि होइन, एउटा कुरा के भने पैसा ट्याक्स चाहिँ तिर्नुपर्छ है भन्ने खालको एउटा सन्देश चाहिँ दिन खोजेको छ।
तपाईँ एउटा उद्यमी व्यवसायी हो,
र हामी पनि अब हुन त तिर्नुपर्ने ट्याक्सहरू तिर्नुपर्छ नै हो, दायित्वबाट विमुख हुन चाहिँ पाइँदैन, त्यो भाग्न सकिँदैन।
दायित्वबाट विमुख हुने अवस्थाबाट चाहिँ भाग्न सकिँदैन, होइन?
र हिजो हुन त हामी पनि त्यो कानुनका लुपहोलहरूले गर्दा कति भागे होला, फरक कुरा हो। त्यस कारणले गर्दा राज्यले हामीलाई गरिदिनु पर्ने कुराहरू गरिदियो भने कसैले व्यापारीले ट्याक्स छल्ने, ट्याक्स नतिर्ने भन्ने कुरै आउँदैन नि। निजी क्षेत्र व्यक्तिले पनि कसैले ट्याक्स नतिर्ने भन्ने खाल होइन, तपाईँले
विगतमा त सीमित व्यापारीहरूले मुठीमा चाहिँ कब्जा गरेर राखेका थिए क्या, अनि कर नतिर्ने, अनि लगानी गर्ने, लगानी डुबाइदिने, कर्जा लिने, उता चाहिँ ऋण पनि नतिर्ने, अनि राज्यको बजेट लथालिङ्ग।
होइन सीमित होइन, सीमित ठुलोको कुरा नगर्न, सानाको कुरा होइन। तपाईँले कुनै पसलमा गएर सामान किन्दा होइन, सामान किन्दाखेरि भ्याट बिल नभएको बिल माग्नुहुन्थ्यो नि तपाईँले, भनेपछि तपाईँहरूले पनि त कुनै न कुनै सानो लेभलमा त त्यो त क्राइमै हो नि त, भ्याट बिल नलिनु भनेको होइन। त्यसले गर्दाखेरि साना ठुला, ठुलाले ठुलो गर्यो, सानाले साना गर्यो, त्यो खालको छुट चाहिँ नहोस् भन्ने खालको कुरा होइन।
मूल्य अभिवृद्धि करको चाहिँ ठुलो हात हुन्छ, होइन?
त्यो खालको जस्तो हामीले कतिपय पसलमा जाँदा बिल दिनु पर्दैन भन्थ्यौँ नि त, कम्तीमा बिल लिने बानी गर्नुपर्छ, तर काहीँ न काहीँ त्यसलाई मिलान हुने खालको
भ्यालु एडेड ट्याक्स। जनता, निजी क्षेत्र अनि सरकार सबैको समन्वय मात्रै सम्भव छ, होइन?
अनि सरकार मेजर कुरा भनेको सरकारले एउटा कम्तीमा अभिभावक हो सरकार भनेको, त्यो खालको व्यवस्था गरिदियो भने निजी क्षेत्रले काम गर्छ। कस्तो भने डरैमा बसेर काम त गर्न सक्दैन, तर एक खालको अभिभावकीय भूमिका चाहिँ उसले निर्वाह गरिदिएर साँच्चै काम गर्ने वातावरण। किनभने ऊर्जाको क्षेत्रमा त 80 लाख नेपालीले लगानी गरेका छन्, अलिकति लगानी बढाउने हो सबैलाई, त्यो खालको लगाए यो क्षेत्रमा लगानी गर्दा सुरक्षित छ,
नेपालमा ऊर्जा उत्पादन गरेर भारत, बङ्गलादेश लगायतका देशहरूलाई बेच्न सकिने अवस्था बन्दैछ।
बेच्न सकिन्छ भनेर त धेरै वर्ष भयो निजी क्षेत्रले गरेको एग्रिमेन्ट गरेर देखाएमा होइन।
त्यो त सम्झौतै गरेछ, प्रधानमन्त्री स्तरीय भ्रमणमै सम्झौता गर्नुभएको छ भारतसँग, अनि भारत हुँदै बङ्गलादेशमा ऊर्जा व्यापार गर्ने भन्नुभएको छ।
माननीय म त्यो त राज्यले राज्यलाई गरेको
त्यसको लागि ठोस प्रस्ताव मार्ग चाहिँ भेटिरहनु भएको छैन तपाईँले?
होइन, यस्तो त्यो राज्यले राज्यसँग गर्यो एउटा, निजी क्षेत्रले निजी क्षेत्रसँग पनि गरेको छ। हामी त G2G पनि भएको छ, B2B पनि गरेका छौँ, तर हामीसँग त्यो गर्न होइन, गर्न सक्ने खालको हैसियत भइसकेको छैन नि हामीसँग।
G2G मात्रै भएको छ, होइन? B2B चाहिँ प्रभावकारी हुन सकेन।
जस्तो योभन्दा अगाडि पनि बजेटमा थियो, अहिले पनि बजेटमा आएको छ, तर कार्यान्वयन भएन पहिला। तर अहिले चाहिँ के आशा छ भने कार्यान्वयन हुन्छ भन्ने आशा छ। मलाई लाग्छ सायद यो सरकारको यही स्पिरिट हेर्दाखेरि 1-2 महिनामै निजी क्षेत्रले विद्युत व्यापारको लाइसेन्स पाउने गरी कार्यान्वयन हुन्छ भने त्यो पाएपछि अनि मात्र सुरुवात हुने नि ट्रान्समिसन लाइनको।
सरकारको रफ्तारले चाहिँ केही न केही मर्निङ सोच the day भने जस्तो सङ्केत चाहिँ दिइरहेछ, होइन?
त्यो देखिन्छ, 100 बुँदेमा देखिन्छ, तर त्यसलाई कार्यान्वयनमा चाहिँ ल्याउनु पर्यो। कानुनका कुराहरू छन्, जस्तो अहिले सनसेट लकै कुरा गरेको छ, 10वटा 15वटा कानुनहरू चेन्ज गर्नुपर्छ, त्यसलाई कसरी अध्यादेश बनाएर लाने कि के गर्ने कि भन्ने खालको त्यति सहज छैन नि। त्यसले गर्दा कानुनमा परिवर्तन गरेर लिएर गयो भने काम गर्नलाई सहज हुन्छ र हामी गर्न सक्छौँ भनेर हामीले राज्यलाई, सरकारलाई भनेछौँ। र सरकार जुन स्पिरिटमा काम गर्छ नि, सरकारका नियमन निकायहरूले पनि त्यही स्पिरिटमा काम गरिदिनु पर्यो। उनीहरूले चाहिँ खुट्टा बाँध्ने तरिकाले अगाडि बढ्यो भने चाहिँ हुँदैन। सरकारको स्पिरिटमा कर्मचारीले पनि
तपाईँहरू सघाउन तयार हुनु पर्यो क्या,
हामी त सरकारको सपना हामी पुरा गर्छौँ भनेर हामी हिँडेका छौँ भाँजो होइन, हामी त काम गर्छौँ, हामी त लगानी गरेर पैसा तिरेर काम भनेको समयमा गर्न सकेन भने त हाम्रो घर खेत जान्छ।
भाँजो हाल्ने काम गर्नु भएन।
हेर्नुहोस्, निजी क्षेत्र भने चाहिँ कस्तो हो भने यो केही नगरिकन बस्न नसक्ने जात हो कि यो प्राइभेट सेक्टर भने चाहिँ। उसले यहाँ पाएन भने अन्त लगानी गर्न थाल्छ। त्यसैले उसलाई त वातावरण मात्रै बनाइदिने हो। तपाईँ वातावरण बनाइदिनुहोस्।
अर्थतन्त्रको एउटा मेरुदण्ड हो निजी क्षेत्र।
एक्ज्याक्टली त्यो चाहिँ तपाईँको चाहे त्यो विद्युतको क्षेत्र होस्, चाहे सडकको ठेकदारहरू हुन्, यी हरेक व्यापारी इज्जतका साथ काम गर्न चाहन्छन्। यो निजी क्षेत्रको चरित्र हो होइन। उसलाई त वातावरण मात्रै बनाइदिने दिए हुन्छ। अहिले यहाँ सबै कुरो सरकारले मै गर्छु, जस्तै अहिले सरकारले 100वटा घर बनाएर बेच्छु पनि भनेको छ। यो जमानामा सरकारले घर बनाएर बेच्छ जस्तो मलाई लाग्दैन। अहिले सरकार त्यतिर नगए हुन्छ। घर बनाउने काम त बिल्डर्सहरूको हो, हाउसिङ कम्पनीको हो होइन। विद्युत उत्पादन गर्ने काम निजी क्षेत्रको हो। तपाईँ वातावरण बनाइदिनुहोस् होइन, उहाँहरू जस्तो थुप्रै साथीहरूले इन्भेस्ट गर्न थालिहाल्छन् नि। स्कुल, कलेज, हस्पिटल होइन, तपाईँको विद्युत, यो अक्सिजन ग्यास सिलिन्डर, यो सरकारले यसमा गर्नुपर्ने होइन। यो गर्ने त प्राइभेट सेक्टरले हो। सरकारले त वातावरण बनाइदिने, पोलिसी बनाइदिने। तपाईँले राम्रा पोलिसी बनाइदिनुहोस्, निजी क्षेत्र अगाडि बढ्छ र देशको विकास हुन्छ।
दिपेन्द्रजी, विगतमा जस्तो परम्परागत वितरणमुखी खर्च बाँड्ने अनि खर्च धान्न नसक्ने खालको बजेट चाहिँ छैन होइन? यो पटक आधुनिक बजेट हो।
ठिक्क तपाईँले भनेभन्दा उल्टै छ। बजेट ल्याउनुहुन्छ, त्यसलाई वितरण नगर्ने हो भने के कार्यान्वयन गर्नुहुन्छ त नि? त्यस कारणले वितरणमुखी भन्न थालियो भने के भने कानुनभन्दा बाहिर गएर त्यस्तो गरेको छ भनेदेखि त्यो चार्ज लाउनलाई ठिकै छ। त्यहाँ पनि त 18 खर्बको बजेट पेस गर्ने बेलामा
अघि गोपीलालजीले भने जस्तो अनुत्पादक क्षेत्रमा बढी खर्च हुनु भएन क्या, राज्य कोषको ब्रह्मलुट हुनु भएन, दोहन हुनु भएन, कार्यकर्ताहरूलाई पोस्ने काम गर्नु भएन।
अहिले पनि त्यही हो। हो, ठिक हो त, ठिकै हो। यो तपाईँको भाषा चाहिँ यो आन्दोलनको बेलाको भाषा बोलिराख्नु भएको छ, त्यसै भनेरै इलेक्सन पनि भयो हो होइन, त्यो अनुसार नतिजा पनि आएको छ।
विगतमा त धेरै संस्थानहरूमा, संरचनाहरूमा राजनीतिक दलहरूको भर्ती केन्द्र बनाइन्थ्यो त।
अब त्यो कुरा त अहिले पनि सेक्युरिटी एक्सचेन्ज बोर्डको कमिटीले चाहिँ पास गरेर पठाइसक्यो अरे, तर सम्माननीय प्रधानमन्त्रीजी कहाँ गएपछि यो भएन भनेर फिर्ता गरिदिनु भयो अरे। के हो त त्यो भने मैले बुझेको छैन मैले त्यस्तो कुरो।
अहिलेको प्राथमिकता चाहिँ आधुनिकीकरण, एआई अनि नवप्रवर्धन। नवप्रवर्धनमै 1% बजेट छुट्याइएको छ।
एकदम ठिक हो। एआई भन्ने हामीले पशुहरूकोमा सुनिएको थियो, अलिअलि मान्छेकोमा पनि सुरु भएको छ भन्ने कुरा आउँथ्यो। अब यो डिजिटल उसमा चाहिँ लिएर आइया हुनाले टोटल्ली नयाँ विषयवस्तु हो। त्यसलाई हामीले कति ग्रास्प गर्न सक्छौँ, कति युटिलाइज गर्न सक्छौँ भन्ने कुरो। विद्युत यति धेरै खपत हुन्छ कि बिटकोइन चाहिँ निर्माण गर्नैको निमित्त विद्युतले धान्दैन भन्दा रहेछन् क्या। त्यस कारणले अब चाहिँ नेपालको हिमाली भेगमा हामीसँग विद्युत पनि छ, त्यसलाई चाहिने वातावरण पनि चिसो वातावरण पनि छ, ल ल्याएर यहाँ चाहिँ सेटअप गर्नु पर्यो भन्ने एक चाहिँ हुइम चलाएको थियो कि माइनिङ गर्ने, त्यसलाई कोल्ड वातावरण पनि चाहिने भयो, मेसिन तात्यो भने त काम गर्दैन नि होइन।
माइनिङ गर्ने।
अनि विद्युत पनि प्रशस्त चाहिने भयो हुनाले हिमाली भेगबाट चाहिँ प्रशस्त हामीले चाहिँ उत्पादन गरिरहेको छौँ। सबै कुराले मिल्ने हो, तर हामीले त अहिले त सिउचटारमा भनेका छौँ नि त्यो एआईको लागि त। त्यस कारण नबुझ्ने कुराहरू हाम्रा धेरै छन्, सरकारमा बस्नेहरूले धेरै बुझ्नु भएको छ। त्यस कारण समय सापेक्ष अनि व्यवहारिक रूपले आउने सिलसिलामा नतिजा देखाउँदै गएपछि
कृषि क्षेत्रमै पनि प्रोत्साहन गर्नको लागि हैन 2 करोड लगानी गर्नेलाई 40% अनुदान दिने भनेको छ। यस्ता यस्ता कुराहरूले चाहिँ विश्वस्त हुने ठाउँ चाहिँ छ होइन।
हामी कहाँ 21% गरिबी भएको ठाउँमा अधिकांश किसानहरू छ है। 2 करोड आफैले लगानी गर्न सक्ने भएदेखि सरकारलाई हेर्दै हेर्दै थियो उनीहरूले त हामी आफ्नो तत्त्व गर्छौँ भन्थे नि त। जम्मै खेतबारी छोडेर त विदेशतिर लान थाले नि। त्यसै कारणले बाँझो पनि छ, हामीले मान्छेले छोडिदिया हुनाले अब बाँदरले चाहिँ राज्य गरिरहेको छ नि गाउँ गाउँमा त। त्यही कुरा सदनमा पनि चलाएको छ नि होइन र। त्यसो भएको हुनाले व्यवहारिक किसिमको नीतिहरू आउनु पर्यो होइन। त्यो व्यवहारिक नीतिलाई एकदम समय सापेक्ष ढङ्गबाट भनौँ न, टाइम बाउन्ड किसिमले हामीले चाहिँ नतिजा ल्याउने गरेर काम गर्छौँ।
गोपीलालजी, नेपालले त व्यापार घाटा बेहोर्नु परेछ, निर्यातभन्दा आयात बढी छ, हामी आयातमुखी भइरहेछौँ होइन, आत्मनिर्भर बन्न सकेका छैनौँ।
हजुर, एकदम सही हो।
अन्तर्निर्भर पनि बन्न सकेका छैनौँ, परनिर्भर हुनु परेको अवस्था छ। यसले चाहिँ कतिको असर पार्न सक्छ त अहिले सरकारले लिएको लक्ष्य प्राप्ति गर्नलाई?
होइन, जति हामी अर्को देशमाथि भर पर्छौँ त्यत्तिकै हाम्रो सोभरेन्टीमाथि प्रश्न आउँछ र हाम्रो पोलिटिकल स्टेबिलिटी कमजोर हुँदै जान्छ, होइन? एउटा सरकार निर्माण हुन्छ, पहिला पनि त 2/3 मेजोरिटीको सरकार थियो नि त, होइन? केपीजी अथवा प्रचण्डजी, शेरबहादुरजी हुँदाखेरि पनि मेजोरिटीको सरकार बन्यो पार्लियामेन्टबाट, होइन? अहिले झन् अलि बलियो सरकार छ। तर सरकार परिवर्तन चाहिँ हाम्रो संसदबाट मात्रै त हुँदो रहन्छ नि त। त्यसैले पहिलो कुरो चाहिँ हामीले हाम्रो प्रोडक्सनलाई बढाउनु पर्यो, हाम्रा खेतीपाती हुनु पर्यो, होइन?
भूपरिवेष्टित राष्ट्र छ, फेरि अर्को जटिलता छ, बन्दरगाहको समस्या,
एकदमै यो सबै समस्या चाहिँ हाम्रो माइन्डको समस्या हो, होइन? अहिले दुनियाँ
त्यसलाई कसरी ट्याकल गरेर म्यानेज गर्ने त?
एकदमै अहिले हामीले जस्तै हाम्रो नजिकै भारत छ, अत्यन्तै मित्र राष्ट्र हो भारत, उत्तरतिर अर्को मित्र राष्ट्र चीन छ जसले जहिले पनि हामीलाई कोअपरेट गर्छन्। यी दुईटा देशहरू त हामीसँग छन् नि त, होइन? र पश्चिमाहरू युरोप अमेरिकाले पनि हामीलाई शत्रुवत व्यवहार गरेका छैनन्। हामीले कतिपय बेला चाहिँ हामी आफै ल गर्दैन, सरकार ढाल्दैन भनेर गइदिया हुनाले उनीहरूले कहिले कहिले प्ले पनि गर्न खोज्दा रहेछन्। तर हामीले ब्यालेन्स स्ट्रेटेजीलाई, डिप्लोमेसीलाई सन्तुलित किसिमले हामीले भारत, चाइना र तपाईँको पश्चिमाहरूलाई हामीले डिप्लोमेटिक ढङ्गले हामीले एड्रेस गर्न सक्यौँ भनेदेखि हामीलाई यो देश विकास हुनलाई गाह्रो छैन। र म तपाईँलाई के भन्छु भने साना साना कुरा, यहाँ धेरै ठुलो कुरा गर्नु पर्दैन। जस्तै विद्युत उत्पादनमा अहिले धेरै पहिला पनि भएकै हुन्, पहिला पनि प्राइभेट सेक्टरले धेरै नै उत्पादन गरेर अहिले यो स्थिति आएको छ। र अलिकति प्राइभेट सेक्टरलाई इन्करेज गर्ने हो भने विद्युत उत्पादनमा हामीले 10,000 मेगावाट जो हामी भनेका छौँ हामी एक्सपोर्ट गर्छौँ भनेर, त्यो ड्रिम, त्यो सरकारको यो राष्ट्रको सङ्कल्प भनौँ न, त्यो सङ्कल्प पुरा गर्न गाह्रो छैन। हामीसँग पैसा पनि छ, नभएदेखि विदेशबाट पनि आउँछ, अहिले पैसाको अभाव पनि छैन। तर इन्भेस्टमेन्ट चाहिँ सही ठाउँमा हुनु पर्यो। हामीले कृषिमा अलिकति फोकस गर्न सक्यौँ भनेदेखि, टेक्नोलोजी दिन सक्यौँ भनेर तपाईँले सबभन्दा हाम्रो किसानहरूले नपाएको कुरो चाहिँ के छ भने हामीसँग कृषि स्कुल छैन। हामीसँग कृषि स्कुल हुनुपर्छ, होइन? र मलाई कृषि विद्यार्थी पढाउन चाहिँ स्कुल छन्, कलेजमा युवाहरूलाई पढाउन चाहिँ स्कुल छ जो 20 वर्ष 25 वर्ष पछाडि मात्रै त्यसको आउटकम आउँछ। किसानको त अहिले भर्खर पढायो भने भोलि नै मासु उत्पादन होला नि त, खसी बोका पालेर दुध धेरै उत्पादन हुन्छ नि त, धान धेरै उत्पादन हुन्छ नि त। त्यसैले कृषि स्कुल, कृषि एक्ज्याक्टली
किसानहरूले बजार पाउनु पर्यो, उचित मूल्य पाउनु पर्यो, बिचौलियाहरूको बिचौलिया तन्त्र बन्द हुनु पर्यो।
होइन, बिचौलिया नभइकन त व्यापार हुँदैन। हेर्नुहोस्, बिचौलिया नभइकन चाहिँ व्यापार हुँदैन, मिडल म्यान नभइकन G2G गर्दा
बिचौलियाहरूले एक मना राज गरिरहेछन् नि त।
एकछिन म यसलाई अलिकति भनौँ है, यसलाई क्लियर गरौँ। बिचौलिया विरोधी भनेको व्यापार विरोधी मान्छे हो। जस्तै तपाईँले काठमाडौँमा के उत्पादन गर्नुभयो, त्यो उत्पादन बिचौलियाले के गर्छ, कहाँ त्यसको मार्केट छ भनेर उसले मार्केट हेर्छ र उसले त्यहाँनिर मार्केट छ भनेर यहाँबाट खरिद गर्छ।
कुनै एउटा वस्तु अथवा सामान बिचौलियाले किसानसँगै भनौँ न 5 रुपैयाँमा लिन्छ अनि यता ल्याएर 40 रुपैयाँमा बिक्री गर्छ।
त्यो तपाईँले ठिक भन्नुभयो, त्यो दोष बिचौलियाको होइन, त्यो दोष राज्यको हो।
त्यो मार्जिन हेर्नुहोस् न,
अब राज्यले के गर्नु पर्थ्यो?
राज्यले नियमन गर्न सक्नु पर्यो।
एक्ज्याक्टली राज्यले होइन, राज्यले टुल्स दिनु पर्यो, टेक्निक्स दिनु पर्यो, क्लियर रुल, कसले कति खाने।
मोनिटरिङ पोलिसी चाहिँ राम्रो छैन।
जस्तै किसानले एउटा 1 किलो काउलीको 100 रुपियाँमा बेच्यो भनेदेखि बिचौलियाले 10 रुपियाँ 10% बिचौलियाले खाला, थोक विक्रेताले अर्को 10% खाला, रिटेलरले खाला, अनि कन्ज्युमर कहाँ पुग्दाखेरि अर्को 10%, 150 रुपियाँमा पुग्यो नि त भाउ त, होइन? त्यसैले हामीले त्यो सिस्टम डेभलप गर्न नसक्दाखेरि यहाँ जसले सक्छ त्यसले खाएको हो। त्यसैले हामीले त सिस्टम डेभलप गर्नुपर्छ। बिचौलिया भनेर तपाईँले मान्छे लकेट्न थाल्नु भने त व्यापारै हुँदैन दुनियाँमा। म छक्क पर्छु, यो बिचौलिया भन्ने कन्सेप्ट त बिजनेस गर्नलाई तपाईँले सरकारले विभिन्न सामान किन्छ विदेशबाट, बिचौलिया बिना किन्छ?
गणेश कार्कीजी, निजी क्षेत्रका समस्याहरू चाहिँ के के छन्? ठ्याक्कै सरकारसँग तपाईँको अपेक्षा के छ?
होइन, समस्याहरू यति धेरै छन् कि जस्तो सबभन्दा पहिलो कुरा त अब ठ्याक्कै एउटै शब्दमा भन्ने हो भने नीतिगत सुधारहरू गर्नुपर्छ, हामीलाई वातावरण बनाइदिनु पर्यो भन्ने खालको कुरा हो, होइन। र हेर्दाखेरि अहिले त्यो यो पछि यो सरकार बनिसकेपछि हेर्दाखेरि वास्तवमा हामीले उठाइरहेका जुन 2-3 वर्षदेखि उठाइरहेका कुराहरू थिए ती सबै कुराहरू त्यो शासकीय सुधारका 100 बुँदे कुराहरूमा राखेका छ। कुनै 100 दिनमा गर्छु भनेको छ, कुनै 180 दिनमा गर्छु भनेको छ। वास्तवमा यसलाई कसरी आउँछ भन्ने कुरा हो, कसरी कुनै कानुन बनाएर गर्नुपर्नेछ। अहिले 16वटा मन्त्रालय धाउन थाल्नु पर्यो भने त्यो के छ, जस्तो पिपिएका कुराहरू छन्, आरसियुडी इस्युका कुराहरू छन्, विद्युत हामीले उत्पादन गऱ्यौँ नकिनिदिएका समस्याहरू छन्, त्यसले गर्दाखेरि थुप्रै खालका समस्याहरू छन्। कतिपय कुराहरू एड्रेस गर्छु भनेर सरकार अगाडि बढिसकेको छ र कस्तो भने अब कसरी गर्छ भन्ने एउटा कुरा र अर्को कुरा सँगसँगै हामीलाई अगाडि बढाउनका लागि सरकारले कसरी हातेमालो गरेर अगाडि बढाउँछ भन्ने कुरा र कस्ता खालका पोलिसीहरू लिएर अगाडि बनाउँछ भन्ने कुरा हो। र त्यसैलाई र म अर्को कुरा तपाईँहरूलाई पनि के भन्छु भने सरकारले आफै बनाउने भन्दा पनि नीति बनाइदिएर तपाईँहरू बनाउनुहोस् भन्ने मोडल चाहिँ अझ छिटो, छरितो र सस्तो हुन्छ भन्ने मलाई लाग्छ।
दिपेन्द्रजी, बजेट कार्यान्वयन गर्नलाई चाहिँ अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय योजना आयोग यी तीन बीच चाहिँ विशेष गरी समन्वय जरुरी छ। अहिलेको परिस्थिति माहौल हेर्दाखेरि चाहिँ समन्वय सहकार्यले चाहिँ त्यसमा रोक्दैन होइन, बाधक बन्दैन।
केन्द्रीय स्तरकै यिन तिनवटाको त भइहाल्छ नै, तर मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन असाध्यै जरुरी हुन्छ। 22वटा मन्त्रालय अहिले 18मा कति झारिया छ, तिनीहरूको
अन्तर मन्त्रालय समन्वय हुनु पर्यो, अझ सङ्घीयता छ, प्रदेश र स्थानीय तहसँग समन्वय हुनु पर्यो।
कसको काम कसले गर्ने हो। त प्रदेश र स्थानीय तहसँग राम्रो हार्मोनी राख्न सकिएन भने पनि जतिसुकै गफ गरे पनि ती परियोजनाहरू राम्रोसँग जान्छन् भन्ने होइन। त्यस कारणले सरकारलाई यो किसिमको हेक्का चाहिँ हुनुपर्छ भन्ने मलाई थाहा लाग्छ।
गोपीलालजी, खर्च कटौती गर्ने जसरी प्रस्ताव गर्यो नि सरकारले, जस्तो मन्त्रालयको सङ्ख्या घटाउने, विभिन्न देशका राजदूतावास खारेज गर्ने, महावाणिज्य दूतावास खारेज गर्ने, यो चाहिँ सकारात्मक छ होइन?
होइन, यो सकारात्मक छ, यसले यो एकदमै सही काम हो।
यसले खर्च कटौती गर्छ।
र तपाईँलाई मलाई बडो मन परेको एउटा यो बजेटमा एउटा कुरो बडो खुसी लागेको छ मलाई, त्यो हो हाम्रा नर्सिङका बहिनीहरू बडो पीडित हुनुहुन्थ्यो, उहाँलाई कमसेकम नाइटको भत्ता जो डबल भनेको छ त्यसले मलाई बडो यो अरू दोब्बर गराइदियो, अझ बेसिक तलब पनि तोक्नु पर्थ्यो।
नाइट ड्युटीको भत्ता चाहिँ दोब्बर गर्ने,
कमसेकम हाम्रा ती बहिनीहरू मेडिकल सेक्टरका बहिनीहरूले कमसेकम त्यो पाए, मलाई बडो खुसी लागेको छ। त्यसैले उनीहरूका कमी कमजोरीहरू हामीले देखाउने र अर्को बजेटमा अथवा त्यसलाई अब धेरै कुरो त मोनिटरी पोलिसी अझ आउनै बाँकी छ, मौद्रिक नीति भन्छौँ हामी, धेरै कुरो मौद्रिक नीतिले पनि एड्रेस गर्छ। त्यसैले यो त छलफल हुँदै जाने कुरा हो। र तपाईँले अर्को भन्नुभएको यो तलब वृद्धि अनि त्यो हाम्रो नर्सिङ क्षेत्रका बहिनीहरूको कुरो, यो चाहिँ बडो मलाई मन परेको होइन विषयमध्ये पर्छ। र म
एउटा थपिदिनुहोस् न, टिङ्करमा ट्र्याक खोल्छु भने सबभन्दा खुसी लागेको कुरो मलाई त्यो र बुढी गण्डकी एउटा मोडालिटीमा गएर हामी चाहिँ निर्णय गर्छौँ भने यो दुईवटा कुरा मलाई चित्त बुझाएको छ।
हो
किन भन्दा बुढी गण्डकी जलविद्युत आयोजना बहुप्रतीक्षित
जलाशययुक्त
एकदम
बहुप्रचारित जलाशययुक्त जलविद्युत आयोजना अहिलेसम्म अलपत्र छ,
जलाशययुक्त हो।
एकदमै
मुआवजा वितरण भइसकेको छ, तर त्यसको काम चाहिँ अघि बढेको छैन प्रक्रिया।
यो पुरा गर्छु भन्नुभएको छ। यस्ता केही कुराहरू होइन, सबै नराम्रै काम अथवा सबै राम्रो भन्ने त हुँदैन, आफ्नो दृष्टिकोण हो। हामीले हेर्दाखेरि त लार्ज स्केलमा हेर्छौँ, त्यसैले यो केही केही कुराहरू त साह्रै चित्त बुझ्या छ, मनमा ठ्याक्कै यो भइदियो एकदमै राम्रो काम भयो भने जस्तो नै भएको छ।
गणेश कार्कीजी, तपाईँहरूलाई पनि चित्त बुझ्या छ होइन? जसरी नीति तथा कार्यक्रम आयो, बजेट आयो, अब मौद्रिक नीति आउँदैछ, यी सबै कुराहरूले निजी क्षेत्रलाई पनि समेट्ने अनि विश्वासमा लिएर सँगै हातेमालो गरेर देश बनाउने,
होइन, जस्तो हामी बजेटलाई हेर्दाखेरि के गर्छौँ भने हामीलाई सरकारले बजेट दिने होइन नि, हामीलाई त नीति बनाइदिने भन्ने कुरा हो। अघि डाक्टर साहबहरूले भन्नुभयो जस्तो अब मन्त्रालयहरूले नीति बनाइदिनु पर्यो, ए विद्युत प्राधिकरणले काम गर्नु पर्यो, किनकि पहिला पनि हामीले बजेटमा आएका कुराहरू थुप्रै लागू नभएका छन् नि। बजेटमा आउँछ, हामीलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ त्यसै दिनदेखि लागू हुन्छ, हामीलाई फेसिलिटी गर्नुपर्ने कुरा त लागू नै नभएका थुप्रै पनि छन् नि। त्यसले गर्दाखेरि हामीलाई नीति बनाइदिनु पर्यो, बजेटले भनेको एउटा गाइडलाइन देखाउने हो हामीलाई, होइन। त्यसले गर्दा त्यो गाइडलाइनलाई मध्यनजर गर्दै सम्बन्धित जस्तो वनका कुराहरू थुप्रै आएका छन्, अब वनले उसले त्यो ऐन बनाइदिएन भने फेरि यो त काम लाग्दैन। फेरि योभन्दा अघिल्लो वर्ष पनि एआईका कुराहरू छन्, रुख काट्ने कुराहरू छन्, होइन। त्यसले गर्दाखेरि वन मन्त्रालयले त्यही स्पिरिटमा लिएर काम गर्नु पर्यो, होइन।
डिजिटल नेपाल बनाउने अहिलेको सपना, परिकल्पना।
त्यसले होइन, त्यही त सपना, त्यही त सरकारको परिकल्पना पुरा गर्न त नेपालका निजी क्षेत्र तयार छौँ भनेर हामी भनिरहेका छौँ। त्यस कारणले गर्दा चाहिँ सरकारले जुन बजेटमा आयो यो कुरालाई अहिलेसम्म कतिपय मन्त्रालयका कुराहरू लागू भएका थिएनन्, हुन सकेका थिएनन्।
तपाईँहरूलाई चाहिँ विभागीय मन्त्रालय, जसरी इपानकै विषय हेरौँ न, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट उपयुक्त वातावरण बनाउने, साथ सहयोग गर्ने, दिशानिर्देश दिने काम भइरहेको छैन। अहिलेको नेतृत्व ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले समन्वय सहकारी गरिरहनु भएको छैन?
उहाँले गर्नुभएको छ, तर कस्तो भने उहाँले गरेर मात्रै जस्तो वनमा रोकिया छ फाइल, भूमिमा रोकिया छ फाइल, अन्त अन्त रोकिया छ,
त्यो त उहाँले समन्वय गर्नु पर्यो।
अहिले बजेटले पनि भनेको छ र सरकारको शासकीय स्वरूपको 100 बुँदेमा पनि छ, एकद्वार प्रणाली लागू गर्ने।
तपाईँहरूले त मन्त्रालयसँग, नेपाल विद्युत प्राधिकरणसँग,
त्यो त जस्तो एकद्वार एकद्वार प्रणाली लागू भयो भने त्यो त हामी ऊर्जा मन्त्रालय मात्रै गए पुग्छ नि त।
सबैसँग जोडिएर काम गर्नु पर्यो।
जस्तो अहिले सनसेट लको कुरा त आएको छ, पास होला, तर त्यो अध्यादेश ल्याएर कानुनमा परिवर्तन नगर्ने हो भने 10वटा 15वटा ऐन त त्यो त आफ्ना आफ्ना ऐनले फेरि एउटा ऐनले काट, जस्तो अहिले जलविद्युत कुनै बनाउँदा अथवा थुप्रोवटा बाटो बनाउने भनेको छ नि, केरुङमा जाने कता कता जाने थुप्रै, कुनै पनि बाटो बन्दैन नि अहिले, किनभने राष्ट्रिय निकुञ्ज ऐन जुन अहिले खालको आएछ, योभन्दा अगाडि जुन सर्वोच्चले एउटा निर्णय गरेको छ, कुनै पनि वनमा पस्नै पाइँदैन भने चाहिँ बाटो त बन्दैन। त्यस कारणले गर्दा अहिले सरकारले सनसेट ल ल्याउने भनेर भनेको छ 10 वर्षको लागि। त्यसलाई हुन त खाका बनाइसकेको छ होला 15 दिनको लागि भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले कमिटी बनाइदिएको छ। त्यसलाई तुरुन्तै लागू गरिहाल्ने हो भने थुप्रैतिर बाटोहरू खुल्छ। अहिले बाटो बनाउने भनेर थुप्रै टेन्डरहरू गरेको छ, तर बनाएको छैन, ठेकदारलाई बाँधेर काम गराउने पनि भन्ने कुरा आएछ, तर कतिपय वनले गर्दा पनि नभएका छन् होला। त्यस्ता खालका कानुनी कुराले नभएका कुरा चाहिँ सरकारले खोलिदिनु पर्यो र हामी निजी क्षेत्रलाई चाहिँ सरकारले त्यो खालको लगानी मैत्री पोलिसी बनाइदिनु पर्यो। त्यो मात्रै गरिदियो भने हाम्रो लगानी सुरक्षित छ र त्यो खालको पोलिसी छ भने हामी त सरकारले भनेका कुराहरू, सरकारले लगाएका कुराहरू ऐनका परिधिभित्र बसेर सरकारलाई सघाउन र एकदम समृद्ध नेपालको परिकल्पना पुरा गर्नको लागि हामी त एकदम तयार छौँ भनेर हामी भनिरहेछौँ।
दिपेन्द्रबहादुर छेत्रीजी, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, इन्टरनेट होइन, विभिन्न क्षेत्रमा अहिले जसरी बजेट विनियोजन गरिएको छ नि, उत्साहजनकै छ होइन यो चाहिँ हेर्दाखेरि?
पहिला पहिला शिक्षामा सबभन्दा बढी बजेट जान्थ्यो, यसपटक चाहिँ पूर्वाधारमा गएछ। त्यस कारणले विकासको हुटुटी त्यहाँ देखिँदो रहेछ।
पूर्वाधार मैत्री सरकार रहेछ,
त्यस्तो देखियो। अनि तपाईँले सुरुमा शिक्षा र स्वास्थ्य भन्नुभयो नि, अब त तपाईँ अस्पताल जानुभयो भने पनि ट्याक्स तिर्नुपर्ने परिस्थितिहरू फेरि सिर्जना गरेको छ। त्यो चाहिँ फेरि
बिमाकै विषयमा पनि प्रश्नै प्रश्न छ अहिले,
त्यसलाई सल्भ गर्छौँ भनेर भन्नुभएको छ होइन। यो देखासेखी विदेशबाटै गर्ने हो, त्यस कारण त्यो होला पनि। तर ट्याक्स जे लाग्यो नि है, त्यसले त एडिसनल खर्च चाहिँ त बढ्यो नि त जनता जनार्दनहरूको। त्यसो भएको हुनाले महँगी बढ्छ, 6%मा सीमित रहँदैन।
समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। हस्, नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।